हजुर।
होइन, यसरी हो, त्यसरी बोले पनि हुन्छ। ल भन्नु। हजुर, जय मसीह।
एकैछिन ल।
हजुर, कुन ठाउँबाट हुनुहुन्छ?
यता अमेरिकाबाट हो, युएसबाट। मेरो नाम चाहिँ पूर्ण हो र उहाँ मेरो बाबाको नाम चाहिँ सहन विश्व, सहन बहादुर विश्व।
जय मसीह। देश विदेशमा रहनुहुने परमेश्वरको मण्डली, तपाईँ युट्युब हेरेर, प्रोफेट गंगाप्रसाद आचार्य युट्युब हेरेर आशिष पाउनुहुने। आज इम्पोर्टेन्ट तपाईँको बिचमा गवाई लिएर आउँछु हाम्रो भाइ पूर्णबाट। अनि उहाँ बाबा हुनुहुन्छ, उहाँ भाइ बाबा र छोरा हुनुहुन्छ, उहाँ युएसबाट हुनुहुन्छ। हामी उहाँको मुखबाट केही छोटो गवाई अनि मिठो गवाई सुन्नेछौँ। केही पहिला म उहाँसँग यसरी नै भिडियो कलमा अनलाइनमा प्रेयर गर्नको लागि उहाँ बाबा बिमारी हुनुहुन्थ्यो, हस्पिटलमा हुनुहुन्थ्यो। अनि उहाँले हाम्रो बोलचाल भयो अनि फोन भयो अनि परमेश्वरले उहाँको जीवनमा ठुलो चमत्कार गर्नुभयो। हजुर, जय मसीह भाइ।
हुन्छ, जय मसीह। हजुर, उहाँमा पहिला भनौँ न मुटुको बिराम थियो।
हजुर।
अनि मुटुको बिरामको कारण उहाँलाई हस्पिटल लगिएको थियो। अनि उहाँनिर चाहिँ मुटुको बिराम अहिले धेरै राम्रो भएको छ।
आमेन।
अनि उहाँमा चाहिँ जुन छोटो सास त्यो भएको छ र उहाँको खुट्टा सुन्ने अहिले खुट्टा सुन्निएको छैन। सबै कुरा सबै खुट्टा सुन्निनेबाट पनि उहाँ छ।
हजुर।
र अहिले चाहिँ हुनु चाहिँ मैले खासै यता भनौँ न अब खासै उहाँको प्रायः सबै कुराहरू राम्रो छ। उहाँ आफै हिँड्नको लागि पनि लगभग सक्नुहुन्छ।
आमेन, आमेन।
हजुर।
ए अनि
अनि जे परमेश्वरलाई
आमेन, आमेन। हस्पिटलमा कति दिन राख्नु भयो?
हजुर, हस्पिटलमा पहिलोचोटि चाहिँ 23 दिन राखिएको थियो।
हजुर।
सेकेन्डचोटि फेरि एक हप्ता पछाडि, एक हप्ता घर राखे पछाडि फेरि हस्पिटलमा 2 दिन लगभग 3 दिनसम्म राख्नु पर्यो, फेरि लानु परेको थियो प्रेसर लो भएर।
ओ हजुर
हजुर। अनि अहिले पनि प्रेसर चाहिँ अब लो चाहिँ भइरहेको छ होइन, कता कता रिङ्गटा लाग्ने खालको खालको देखाएको।
हजुर हजुर हजुर। परमेश्वरलाई महिमा भएको होस्। म प्रार्थना गर्नेछु अझै, किनकि हाम्रो मानिसहरूलाई, हाम्रो जातिहरूलाई जुन जुन देशमा जुन जुन ठाउँमा भए तापनि उहाँको निगाह असल छ, हाम्रो प्रभु असल हुनुहुन्छ। आज म प्रोफेट गंगाप्रसाद आचार्यलाई जब जुटाउनु भयो उहाँ परिवारलाई, उहाँ युएसबाट, अनि तपाईँ हामी मानिसहरू, हामी नेपालीहरू जहाँ भए पनि नेपाली भाषा बोल्ने, हामी जहाँ जहाँ भए पनि परमेश्वर हामीलाई प्रेम गर्नुहुन्छ। किनकि सारा मानव जातिको लागि बाइबलले के भन्छ भन्दाखेरि सारा मानव जातिको लागि पापको खातिरमा क्रुसमा थोमा काटिनु भयो अनि उहाँको अनमोल प्रेम छ। म प्रार्थना गरिदिन्छु अनि अझै पनि म प्रार्थनामा व्यक्तिगत याद गर्छु, अझै तपाईँको बाबा अझै राम्रो स्वास्थ्य होस्। अनि पहिला धेरै नाजुक हुनुहुन्थ्यो, चटपटाउन सक्नुहुन्न थियो, पानीसम्म निल्ला पिलाइदिनु पर्थ्यो नि।
हजुर हजुर हजुर।
अनि उहाँ बस्न हिँड्न सक्नुहुन्न थियो, तर प्रभुको अनुग्रह कृपा आफ्नो अगमवक्ता, आफ्नो प्रफेट, आफ्नो प्रचारकहरू, आफ्ना सेवकहरूमा भयङ्कर छ। अनि आज उहाँले अलग गरेको पुजारीहरूमा र उहाँ प्रार्थना गर्दा प्रभुले आश्चर्य काम गर्नुभयो। म खुसी छु तपाईँको गवाई सुनेर। अरू केही छ लु भन्नु, म प्रार्थना गरिदिन्छु। म थोडा बाहिर छु र अनि तपाईँलाई छिटो बोलेको।
हजुर, अहिले चाहिँ उहाँको यो पैताला पैताला बोलिरहेको भन्ने कुरा उहाँको छ। अब यो रहेको बिरामीहरू भनौँ न जति निको हुने त भयो, तर त्यो निको भएको त ब्याक आएको छैन। अनि उहाँको भनेको यो दाहिने तिग्रामा चाहिँ अलिक धेरै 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 दुखिरहेको सुनिरहेछ।
हुन्छ, म प्रार्थना गरिदिन्छु।
अनि कुममा हजुर, अनि उहाँको प्रेसर लो चाहिँ भइरहेको हुन्छ। यो चाहिँ दबाईले पनि दबाई खानु चाहिँ परिरहेको हुन्छ।
हुन्छ।
अनि त्यसले पनि प्रेसर लो चाहिँ परिरहेको छ।
त्यो चाहिँ उहाँलाई अलिकति कडा कफीहरू, डिअक्सनको कफीहरू, यस्तो कडा डिअक्सनको कफी छ भने त्यहाँनिर तपाईँलाई उहाँको बाबालाई अलिकति कडा बनाएर पिलाइदिनु, त्यो प्रेसर चाहिँ लाइनमा आउँछ। दुई टाइम दिनमा दुई टाइम पिलाइदियो हुन्छ, त्यसले चाहिँ लाइनमा ल्याउँछ। म प्रार्थना गरिदिन्छु परमेश्वरले अझै उहाँको स्वास्थ्य आयुलाई आशिष दिनुभएको छ। ल ल, आँखा बन्द गर्नु त uncle. Thank you Lord Jesus.
प्रेमी परमेश्वर पिता प्रभु येशू मसीह, धन्यवाद। तपाईँले पहिलो प्रार्थनामा आज युएसमा प्रभु तपाईँको छोरालाई तपाईँले चङ्गाई दिनुभयो।
पछि।
आज यो परिवार खुसी छ। भाइले आफ्नो बाबा हिँड्ने अनि खाने राम्रो स्वास्थ्य देख्दै गर्दा, सुधार देख्दै गर्दा पवित्र आत्मा परमेश्वर तपाईँ नै यीशु असल डक्टर हुनुहुँदो रहेछ। पवित्र आत्मा परमेश्वर तपाईँ सल्लाहकार असल नै तपाईँ औषधि हुनुहुँदो रहेछ भनेर उहाँको विश्वासलाई जागृति बढाउनको लागि तपाईँले मद्दत गर्नुभयो, सहयोग गर्नुभयो। उहाँहरूको विश्वासलाई तपाईँले अझै दरिलो बनाउनु भयो, किनकि चमत्कारबाट आफ्नो छोराछोरीलाई आफ्नो विश्वास दरिलो बनाउनुहुन्छ। तपाईँ परमेश्वर हुनुहुन्छ जो इजरायलको परमेश्वर, तपाईँ अब्राहम इसहाक याकुबको परमेश्वर भएर मानव जातिहरूको हरेक मानिसहरूको परमेश्वर भएर क्रुसमा टाँगिनु भयो प्रभु येशू मसीह। थोमा भएर तपाईँको अनमोल रगतको लागि म तपाईँलाई धन्यवाद दिन्छु। तपाईँ पवित्र आत्मा परमेश्वरलाई म धन्यवाद दिन्छु। जसरी तपाईँले रगत बगाउनु भयो त्यसै गरी हरेक जातिलाई बचाउनु भयो। जसले यीशुलाई मेरो प्रभु भन्छ, तपाईँको अनमोल रगतको लागि म तपाईँलाई धन्यवाद दिन्छु। तपाईँ पवित्र आत्मा परमेश्वरलाई म धन्यवाद दिन्छु। जसरी तपाईँले रगत बगाउनु भयो त्यसै गरी हरेक जातिलाई बचाउनु भयो। जसले यीशुलाई मेरो प्रभु भन्छ त्यो बाँचिनेछ भनेर तपाईँको पवित्र वचनद्वारा बोल्नुभयो। प्रभु आज हामीले तपाईँको वचनलाई पक्रेको छौँ। तपाईँको वचनले अझै निको पार्नुहुन्छ। वचन क्रियाशील छ, वचन आत्माले भरिएको छ, वचन यीशु ख्रीष्टको मुखबाट आएको छ मण्डलीलाई दह्रो बनाउनको लागि। परमेश्वर पवित्र आत्मा तपाईँले पुरा छुटकारा दिइसक्नु भएको छ। जिजस, आज यो गवाईहरू आज मण्डलीले सुन्दाखेरि, युट्युबमा फेसबुकमा सुन्दाखेरि अझै तपाईँको छोराले आशिष पाउनेछ र मण्डली आशिषित हुनेछ। म विश्वास गर्छु उद्धारकर्ता येशू तपाईँको पवित्र जिउँदो नाममा। धन्यवाद तपाईँलाई, thank you. यो भाइ बहिनी अनि उहाँहरूको परिवार कुटुम्बमा तपाईँको निगाह रहोस्। अङ्कल परिवार कुटुम्बमा तपाईँको आशिष रहोस्। तपाईँको एउटा प्रोफेट भएको, अगुवाई जन भएको, एउटा सेवक भएको नाताले यो परिवार आशिषित होस् भनेर धन्यवाद दिन्छु येशू तपाईँको पवित्र उच्च नाममा। अमेन,
आमेन, आमेन।
अमेन, अमेन। हजुर, जय मसीह, जय मसीह। खुसी लाग्यो। अझै अझै प्रभु यीशुलाई पुकार्नु अनि प्रभु मलाई निको पारिदिनु, म हिँड्छु, म अझै तपाईँको प्रशंसा गर्छु, यो पृथ्वीमा मेरो परिवारमा सबैमा शान्ति दिनुहोस् भनेर प्रार्थना गरिबस्ने है।
हजुर।
हजुर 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 भाइ, खुसी लाग्यो
हुन्छ।
एकदम।
एकदमै खुसी छौँ जे होस्।
आमेन।
हजुर हजुर, धेरै छुटकारा चङ्गाई लगभग धेरै चाहिँ दिइसक्नु भयो, अब थोरै भनेको होइन बुढाबुढीको।
अब हुन्छ। अहिले मलाई तपाईँले गवाई दिनुभयो, म अझै घरमा गएर प्रेयर गर्नु छु, बेलुका हुँदैछ। मैले एउटा युट्युबमा भिडियो लगाउन आएको छु, त्यो भिडियो हेर्नुहोस्। कुवेतको एउटा बहिनीको कति दुःखमा प्रभुले बचाउनु भएको छ। अनि म दिनैपिच्छे भिडियो लाउँदैछु, तपाईँले पुरा हेरेर अरूलाई पनि गर्नुहोस्। अनि अहिले आज त झन् एउटा लामा परिवारको एकदम कठोर बुद्धिस्ट जातिको क्यान्सरले सडिएको दिदीलाई परमेश्वरले चङ्गाइदिनु भएर अचम्म मानेर यीशुलाई विश्वास गर्छु भन्यो।